मर्कुसको सुसमाचार 1को त्यहाँनिर 21मा, 22मा अनि 23, 24 हामी पढ्दै जानेछौँ। त्यहाँ यसरी लेखिएको छ, अशुद्ध आत्मा भएको मानिस। तब उहाँहरू कफर्नहुममा जानुभयो, तर तुरुन्तै साबात दिनमा सभाघरमा पसी उहाँले शिक्षा दिन लाग्नुभयो। कसले? येशू ख्रीष्टले शिक्षा दिन लाग्नुभयो। कहाँ गएर? सभाघरभित्र पसेर। सभाघर भनेको चाहिँ तपाईँको अहिलेको युगमा चाहिँ चर्चै भनौँ न, जहाँ प्रार्थना सेवा हुन्थ्यो, जहाँनिर धर्मको पुस्तकलाई सिकाउने गर्थ्यो। अनि तिनीहरू उहाँका शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन, तर अधिकारको सँग सिकाउनुहुन्थ्यो। त्यही बेला त्यस सभाघरमा अशुद्ध आत्मा भएको एकजना मान्छे थियो। अशुद्ध आत्मा भएको एकजना मान्छे थियो। त्यसले यसो भन्दै चिच्यायो, "हे नासरतका येशू, हामीलाई तपाईँसँग के सरोकार? तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्छु।" आमेन। जब तपाईँले आमेन भन्नुहुन्छ, तपाईँले परमेश्वरलाई ग्रहण गर्नुभएको, तपाईँले यो मानिलिनु भएको हो कि परमेश्वर जीवित हुनुहुन्छ। अनि तपाईँले यो मानिलिनु भएको हो कि म चाहिँ परमेश्वरको छोराछोरी हो। हालेलुया। अनि आमेन भन्न हामी नछोडौँ। आमेन भन्ने मण्डली चाहिँ नि हेल्दी हुन्छ, स्वस्थ हुन्छ। हालेलुया। आज प्रभु बोल्नुहुन्छ कसैसँग। आमेन। आज बस्दा बस्दै हामीसँग प्रभु बोल्नुहुन्छ। अनि प्रभुको आवाज चाहिँ नि यसरी माइकमा आउँदैन, ठुलो चर्को स्वरमा आउँदैन। उहाँको आवाज चाहिँ नि धीमा, सफ्ट तरिकाले मनभित्र आउँछ। अनि त्यो आवाजले के भन्छ भनेदेखिलाई, "हेर छोरा, हेर छोरी, म तिमीलाई प्रेम गर्छु।" आमेन। एभ्रिवान, सबैजनालाई आज परमेश्वरले भन्दै हुनुहुन्छ, "म तिमीलाई माया गर्छु।" परमेश्वरको आवाजलाई सुन्नु चाहिँ सबभन्दा राम्रो कुरा हो। संसार यति साह्रो चिच्याउँदैछ, तर पनि त्यो बिचमा हामी शान्त भएर प्रभुको आवाजलाई सुन्नुपर्छ। एकले अर्कोलाई लडाउँदै हिँडिराखेको छ, झगडा पर्दै हिँडिराखेको छ, फाइट पर्दै हिँडिराखेको छ, आरिस गर्दै हिँडिराखेको छ। तर यो समयमा चाहिँ प्रभुका लोकहरू चाहिँ चुपो लागेर प्रभुको ध्यानमा, प्रभुको आवाजलाई सुन्नुपर्छ। प्रभुले चाहिँ के भन्नुहुन्छ भनेदेखिलाई चाहिँ यो समयमा चाहिँ परमेश्वरले भन्नुहुन्छ, "हेर छोरा, हेर छोरी, फिक्री नगर, किनभने तेरो फिक्री म गर्छु।" आमेन। हालेलुया। तर येशूले त्यसलाई यसो भन्दै हप्काउनु भयो, "चुप लाग।" त्यो मान्छेलाई भनेको होइन है फेरि, "चुप लाग, तर त्यसबाट निस्केर आइज।" आमेन। त त्यसबाट निस्केर आइज भनेर भन्नुभयो। अनि बाइबलले भन्छ, त्यो अशुद्ध आत्मा त्यही घरि निस्केर भाग्यो। एकछिन हृदय र मनलाई प्रभुको वचनमा ल्याऊ। यो गर्नु साह्रो छ, किनभने यही त्यो जुन चाहिँ अशुद्ध आत्मा छ, त्यही आत्माले नै हामीलाई यसो भन्छ कि यसले चाहिँ नसुनोस्, यसले चाहिँ परमेश्वरको वचनलाई नसुनोस्, नबुझोस्, यो टेन्सनमा छ, यो फिक्रीमा छ, यो रोगमा छ, यसले राम्रोसँगले सुन्यो भने यो जाति हुन्छ, यो छुटकारा हुन्छ, यो चङ्गाइ हुन्छ। त्यसै र यसको मनलाई भट्काउँछु म, भड्काउँछु, कहाँ लैजाउँ, कहाँ लैजाउँ, कहाँ लैजाउँ। कतिले रानीपुलमा लान्छ, कतिले गान्तोकमा पुर्याइदिन्छ, कतिले घरमा भिजाएको, बाल्टीमा भिजाएको लुगामा पुर्याइदिन्छ। एकछिन पनि हामी ध्यानसँगले परमेश्वरको वचन नसुन्नु सकेको कारण चाहिँ के हो भनेदेखिलाई त्यस्तै आत्माहरू, अशुद्ध आत्माहरू हाम्रो जीवनमा हुन्छ। अनि जबसम्म हामी एउटा धर्मबाट निस्केर प्रभुलाई बुझ्दैनौँ, तबसम्म आज हामी स्वतन्त्र हुन सक्दैनौँ। हालेलुया। र आज प्रभु येशू ख्रीष्टले त्यो सदुकी अनि फरिसीहरूको बिचमा आएर एउटा धर्मको प्रचार गर्नु भएन, एउटा बन्धनको कुरा गर्नु भएन, तर एउटा अथोरिटी दिएर जानुभयो, अधिकार दिएर जानुभयो। हालेलुया। अधिकारमा जिउन सिकाएर जानुभयो। हालेलुया। अनि हामी विश्वासी चाहिँ, प्रभुको लोकहरू, प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ अधिकारमा जिउन सिक्नुपर्छ। आमेन भनौँ। अधिकारमा भन्नुहोस् त सबैजनाले, म अधिकारमा जिउने व्यक्ति हो। अधिकार बोकेको व्यक्तिहरू हामी। हालेलुया, हालेलुया। प्रभु येशू ख्रीष्टले हामीलाई अधिकार दिनुभएको छ कि हामीले चाहिँ भूतहरूलाई निकाल्न सक्छौँ, हामीले अशान्तिमा परेकाहरूलाई शान्ति दिन सक्छौँ। हालेलुया। हामीले बन्धनहरूलाई फुकाउन सक्छौँ। हालेलुया, हालेलुया भन्नुहोस्। हामीले अत्याचारमा परेकाहरूलाई हामीले बचाउन सक्छौँ, रोगीहरूलाई निको पार्न सक्छौँ। प्रभुले त्यस्तो अथोरिटी हामीलाई दिनुभएको छ, अधिकार दिनुभएको छ। त्यो अधिकार बोकेको व्यक्तिहरू भयो त हामी। आमेन। ख्रीष्टले दिनुभएको अधिकारलाई बोकेर हिँड्ने व्यक्तिहरू हामी। हामी मामुली मान्छेहरू होइन। आमेन। एक दिन एकजना दिदीको साह्रै 6 वर्ष भयो उसले दबाई खाएको, उसलाई साह्रो सुन्निने बिमार थियो, उसको शरीरमा पुरा एलर्जी भइबस्थ्यो, घरिघरि शरीर सुन्निन्थ्यो, घरिघरि उसको यो गालाहरू ठुलो ठुलो हुन्थ्यो, शरीरमा पुरा चिलाउने घाउहरू निस्किन्थ्यो। ऊ इसाई नै भएर पनि उसले बुझेको थिएन, ऊ बन्धनमा थियो। तर एक दिन के भयो, उसले त्यो कुरालाई बुझ्यो, अधिकारको कुरालाई बुझ्यो। अनि उसले जब उसको जीवनमा त्यो अधिकारलाई प्रयोग गर्नु थाल्यो, प्रभुको वचनलाई दाबी गर्नु थाल्यो, ख्रीष्टले खानुभएको कोडाको चोटले म निको भएँ भनेर जब जब उसले दाबी गर्नु थाल्यो, कन्टिन्यू उसले जब त्यो दाबी गर्नु थाल्यो, दाबी गर्नु थाल्यो, परमेश्वरको वचनलाई क्लेम गर्नु थाल्यो, ऊ के भयो, बिस्तारै बिस्तारै ऊ निको भयो। आमेन, आमेन। एकजना बहिनीको टाउकोमा कपाल घरिघरि झर्थ्यो, यति यति चिन्डो हुन्थ्यो, यता चिन्डो हुन्थ्यो, घरि यता चिन्डो हुन्थ्यो, घरि यता चिन्डो हुन्थ्यो। उसको त्यस्तो कपाल झर्ने बानी थियो, बिमार थियो। यस्तो कपाल झर्ने बिमार, ऊ आफै चाहिँ फेरि पार्लरमा काम गर्छ। उसलाई कति लाज लाग्यो, कति टेन्सन थियो उसलाई। एउटा इसाईकै कुरा गर्दैछु। तर जब उसले त्यो अथोरिटीलाई, प्रभुले दिनुभएको अधिकारलाई उसले जान्नु थाल्यो, उसले बुझ्नु थाल्यो, परमेश्वरको वचनलाई जब उसले आफ्नो बनाउनु थाल्यो, तब चाहिँ के भयो भनेदेखिलाई उसले आफ्नो शिरमा हात राखेर कन्टिन्यू प्रार्थना गर्न थाल्यो, कन्टिन्यू प्रभुको वचनलाई दाबी गर्न थाल्यो, अधिकारको रूपमा उसले बोल्न थाल्यो कि म चाहिँ प्रभु येशू ख्रीष्टले खानुभएको कोडाको चोटले निको भएको छु, प्रभुले मलाई निको पार्नु भएको छ, प्रभुको वचन शक्तिशाली छ, प्रभुको वचन जीवित छ, कार्यशील छ, म प्रार्थना गर्छु, म निको भएको छु भन्दै भन्दै जब उसले प्रार्थना गर्न थाल्यो, उसको बिस्तारै बिस्तारै उसको त्यो रोग, कपाल झर्ने रोग जाति हुन थाल्यो। आमेन। एकजना व्यक्तिलाई सानोमा, सानै उमेरमा भनौँ अब, 25-26 वर्षको उमेरमा उसलाई डायलिसिस गर्नु पर्थ्यो।
उसको किडनी दुइटै फेल भएको थियो। अनि उसले हर बखत कति उसले ट्रिटमेन्ट गर्यो, जाति भएन। कति उसलाई डायलिसिस गर्यो, दिनमा, हप्तामा उसलाई चार खेप डायलिसिस गर्नु पर्थ्यो। उसको पैसाहरू पनि सकियो, उसले दबाई खानु पर्थ्यो, उसको पैसा पनि सकिँदै गयो। बन्धनले, बिमारले चाहिँ हामीलाई यति साह्रो लाचार बनाउँछ, यति साह्रो बन्धनमा राख्छ कि हामीले परमेश्वरलाई दिन्छु भनेर छुट्याएर राखेको पैसा पनि हामी दबाई खानुपर्छ। अनि परमेश्वरलाई हामी केही दिनै सक्दैनौँ। हामी बन्धनमा छौँ, बिमारमा छौँ, रोगमा छौँ भने हामी त्यस्तो हुन्छौँ। तर हामी अथोरिटी बोकेको व्यक्तिहरूले आज जब जब हामी परमेश्वरको वचनलाई क्लेम गर्छौँ, कोही बेला हो हामीलाई दबाई खान पुग्दैन पैसा, कोही बेला हामीलाई ट्रिटमेन्ट गर्न पुग्दैन पैसा, हाम्रो नानीहरू छ, पढाउन पर्छ। अहिले तपाईँलाई यहाँ मणिपालमा जानुभयो भनेदेखिलाई एक दिन एडमिट गऱ्यो भने तपाईँ टाकटुक सक्छ पैसा। यति साह्रो महँगो महँगो भइसक्यो दुनियाँ, संसार यति साह्रो महँगो भइसक्यो, पैसाले पुग्दैन अब। सुन चाँदी टाकटुक बेच्दा पनि, जमिन बेच्दा पनि हाम्रो रोग निको हुँदैन। हामी यो किन जान्दैनौँ कि प्रभु येशू ख्रीष्टले सित्तैमा हामीलाई एउटा अधिकार दिनुभएको छ, जुन अधिकार चाहिँ परमेश्वरको वचन हो। अनि वचनद्वारा चाहिँ हामी चङ्गाइ हुन सक्छौँ। फ्रिली, सित्तैमा हामी चङ्गाइ हुन सक्छौँ प्रिय। हालेलुया। अनि उसको पैसा सबै सक्दै गयो त्यो जवान भाइको। अन्तमा ऊ लाचार भए, उसको कहीँ जाँदा पनि केही भएन, सबै सक्यो। उसको बुढीको गहनाहरू पनि सक्यो, सुन टाकटुक सक्यो, सबै बेचिसक्यो, तर उसको रोग निको भएन। तर एक दिन उसले मत्ती रचित सुसमाचार 10को 1लाई पढ्छ। अनि त्यहाँनिर चाहिँ येशूले आफ्नो चेलाहरूलाई बोलाएर, म तिमीहरूलाई मेरो आफ्नो अधिकार दिन्छु, जाऊ, तिमीहरूले रोगीहरूमाथि हात राखेर रोगीहरू निको हुनेछ, तिमीहरूले दुष्ट आत्मालाई भगाउनेछौ, अत्याचारमा परेकालाई तिमीहरूले फुकाउनेछौ, स्वतन्त्र पार्नेछौ। हालेलुया। अनि जब त्यो जवान भाइले त्यो कुरालाई पढे, अनि उसले हर बखत, हर दिन, हर समय उसले प्रभुको वचनलाई दाबी गर्न थाले। हामी यहाँदेखि सोकेथाङ पैसा खर्च गरेर पसिना बगाएर जान सक्छौँ, तर घरमा बसेर प्रभुको वचनलाई क्लेम गर्न हामीलाई अल्छी लाग्छ। किनभने मान्छेलाई चाहिँ फ्री चाहिँ पच्दैन नि त। सित्तैको कुरा चाहिँ मान्छेलाई पच्दैन नि। अहिले गान्तोकमा जानुहोस् पैसा बोकेर, सबभन्दा तपाईँलाई महँगो सामान चाहिन्छ। पैसा लगायो भने मात्र तपाईँलाई चित्त बुझ्छ, होइन? पैसा लगाएको सामान मात्रै हामीलाई चित्त बुझ्छ नि त। मान्छे सबैजनाले अहिले के गर्छ भने पैसा रुपियाँमा ध्यान छ, महँगोमा ध्यान छ, सित्तैको कुरा भुल्यो। प्रभु येशूले भन्नुभयो, म तिमीहरूलाई सित्तैमा पायौ, सित्तैमा देऊ। आमेन। हालेलुया। अब यो समय यत्रो कति यहाँनिर सदुकी फरिसीहरू प्रभुको वचन सुनेको, प्रार्थना गरेको कति भएको थियो, but also they are in bondage themselves. तिनीहरू आफै चाहिँ बन्धनमा थियो, तिनीहरू आफैमा चाहिँ घटीमा थियो, कमीमा थियो, रोगमा थियो। हालेलुया। अनि प्रभु येशू ख्रीष्ट त्यस बन्धन नै बन्धन भएको, जुवै जुवा भएको चर्चभित्र पस्नुभयो। अनि प्रभुले भन्नुभयो, आजदेखि उपरान्त म तिमीहरूलाई यो अधिकार दिन्छु, तिमीहरूले भूतहरूलाई धपाउनेछौ, तिमीहरूले रोगीहरूलाई निको पार्नेछौ, बन्धनमा परेकालाई फुकाउनेछौ। आज परमेश्वरको दास भएको हैसियतमा आज म तपाईँहरूलाई पनि, मण्डलीलाई पनि यही अधिकार।
दिन चाहन्छु, सबैजनाले आफ्नो हातलाई उठाउँ। ममा चङ्गाई पार्ने शक्ति छ, ममा छुटकारा पार्ने शक्ति छ, ममा भूतहरू धपाउने अधिकार छ भन्नुपर्छ, अन्त मात्रै हुन्छ। हालेलुया। किनभने त बाइबलमा यसरी लेखेको छ, जसले आफ्नो मुखले स्वीकार गर्छ र हृदयले विश्वास गर्छ, त्यसले उद्धार पाउनेछ। हालेलुया। Praise the Lord. प्रभुले हामीलाई अधिकार दिनुभएको छ। हाम्रो घरमा आएको समस्यालाई हामी खेद्न सक्छौँ। तपाईँकोमा पैसा, हाम्रोमा पैसा रुपियाँ छैन भने नो प्रब्लम, हाम्रोमा जिउँदो येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रोमा धन सम्पत्ति छैन, हामीलाई ट्रिटमेन्ट गर्ने पैसा रुपियाँ छैन, नो प्रब्लम, परमेश्वरको वचन हाम्रो साथमा छ। हालेलुया। वचनद्वारा हामी क्लेम गर्दा आज हामी निको हुँदछौँ। Praise the Lord. प्रभुले अधिकार दिनुभएको छ, चलाउनुहोस्। घरमा केही छैन, अभाव छ, रित्तो छ, प्रभु येशू मसीहको नाउँमा अधिकारको रूपमा बोल्नुहोस्, भोलिको दिनमा भरिनेछ। प्रभुले जुटाउनुहुन्छ भन्नुहोस्। तपाईँको रित्तो गोजी छ, ब्याङ्कमा पैसा छैन, ब्याङ्क लोनहरू तिर्ने टाइम आइसक्यो, इएमआई तिर्ने टाइम आइसक्यो, पैसा छैन, कहाँबाट ल्याउँ? हताश नहुनुहोस्। तपाईँलाई प्रभुले दिनुभएको अधिकार चलाउनुहोस्। भन्नुहोस्, पैसा रुपियाँ ममा, मेरो परिवारमा कमी हुने छैन। येशूको नाममा तँलाई अधिकार गर्छु, सब कुरा पुग्नेछ, सब कुरा जुट्नेछ। त्यो नाथो कागजले प्रभुको वचनलाई सुन्नेछ। किनभनेदेखि प्रभुको वचन चाहिँ नि यो हिमालले, यो डाँडाले, यो ताराले, बग्दै गरेको नदीले पनि सुन्छ, छालहरूले पनि सुन्छ। प्रभु येशू ख्रीष्टले चेलाहरू यता उता लड्दै थियो, यति ठुलो नदी बढिरहेको थियो, छाल भइरहेको थियो, मर्न लागेको थियो। प्रभु येशू ख्रीष्ट उठ्नुभयो, छाललाई हकार्नुभयो, शान्त होइजा। तब त्यही समयमा त्यत्रो गाडाङ गुडुङ गर्दै गरेको, चट्टाङ चुटुङ गर्दै गरेको, त्यो टाइममा टक्क शान्त भयो। त्यही अथोरिटी प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभएको छ। परिवारमा समस्याको यति साह्रो छालहरू बढिरहेको छ भनेदेखिलाई, परिवारमा केही मिलेको छैन, यता झगडा उता झगडा, त्यहीँ टेन्सन यहीँ टेन्सन, त्यहीँनिर अशान्ति, त्यहीँनिर दुःख छ भनेदेखिलाई, प्रिय, तपाईँले यसरी भन्नुहोस्, अधिकारको रूपमा आफ्नो हातलाई उठाएर बिहानै प्रार्थना गर्नुहोस्, मेरो परिवारको समस्या सबै येशूको नाममा टलेर जानेछ। प्रभुको वचनले यसरी भन्छ, राईको दाना जत्रो तिमीहरूको विश्वास छ भनेदेखिलाई त्यो डाँडा पनि समुद्रमा मिल्केर जा भन्दा हुनेछ। आम्मामा, यत्रो अधिकार पाएको छ, डाँडालाई पनि मिल्केर जा। तपाईँ घरको बाउ, घरको आमा, परिवारमा उठेर प्रार्थना गर्नुहोस्, हात उठाएर भन्नुहोस्, समस्या टलिजा। तपाईँले पाउनुभएको अधिकार छ। मोशालाई परमेश्वरले एउटा लठीमा अधिकार दिनुभएको थियो। ठुलो नदीको अगाडि आएर स्टप भए, रोकिए। ला, कहाँ लानु अब यत्रो भिडलाई? सबैजना खैला बैला हो, मर्नु उतै मिश्र देशमा मर्नु पाएको भए पनि हुन्थ्यो। अब यस्तो मरुभूमिमा ल्याएर मार्नु आँट्यो हामीलाई, अब यहाँ डुबेर हामी मर्छौँ, कहाँ जानु हामी? अब फिरोनले मार्छ हामीलाई, पछाडि आउँदैछ दुश्मन। मोशाले परमेश्वरले दिनुभएको अधिकारको लाठी उठाए। अनि त्यो लाठीद्वारा चाहिँ परमेश्वरको नाम लिएर त्यो आम्बो कति ठुलो नदीलाई छम्म हिर्काए, त्यो नदी छ नि, यस्तो यहाँ बिचमा बाटो छ नि, त्यस्तै दुई भाग भए। हालेलुया। अनि त्यो नदीबाट चाहिँ एउटा बाटो बन्यो, एउटा बिचबाट बाटो बन्यो। त्यो बाटो भएर चाहिँ सारा इजरायली पारी पुगे। आमेन। तपाईँलाई दिनुभएको अहिलेको त्यो समयमा परमेश्वरले मोशालाई लठी दिनुभएको थियो भने यो समयमा येशू ख्रीष्टले वचन दिनुभएको छ। आमेन। हरेकको जीवनमा छ। तपाईँ पछाडि बस्ने, बिचमा बस्नुहुने, यता छेउमा बस्नुहुने, यहाँ नानीहरू सबै, दाजु बहिनी दिदी भाइ सबैलाई परमेश्वरले अधिकार दिनुभएको छ। हामीले बन्धनहरूलाई तोड्न सक्छौँ, जुवाहरूलाई भजाउन सक्छौँ, घरमा आएको समस्यालाई हटाउन सक्छौँ। जिजस, हालेलुया। लुम्रे भएर कुनामा बसेर त ओहो केही मिल्दैन, कति प्रार्थना गर्नु भन्दै नबस्नुहोस्। अब यो समयमा चाहिँ शक्तिलाई प्रयोग गर्न थाल्नुहोस्, वचनलाई प्रयोग गर्न थाल्नुहोस्। हालेलुया। विश्वासमा हिँड्न थाल्नुहोस्। एउटा विश्वासी चाहिँ विश्वास नै छैन, विश्वासमा हिँड्न सक्दैन, विश्वास नै चलाउन सक्दैन भने विश्वासी भएको के काम? हालेलुया। घरको सबैभन्दा ठुलो व्यक्तिले, सानो व्यक्तिले, सबैभन्दा सानो व्यक्तिले पनि परमेश्वरको नाममा अथोरिटीलाई प्रयोग गर्न सक्छ। एउटा पुलिसले लठी लिएर आएर हिँड भाइ भन्यो भने जानुपर्छ पुलिसले। तर पुलिसको ड्रेस लाएर कोही पुलिस होइन, पुलिसको ड्रेस लाएर आएर हिँड भाइ। हाम्रो गाउँमा एकजना दाजु छ, कोही बेला आइआरबीको ड्रेस लाउँछ, कोही बेला पुलिसको ड्रेस लाउँछ। हामीलाई थाहा छ कि ऊ पुलिस होइन भनेर, हामीलाई डरै लाग्दैन, चोरलाई पनि डर लाग्दैन। तर उहाँ थानाबाट चाहिँ नि पुलिस आयो गाडीमा भनेदेखिलाई चाहिँ हाम्रो मुटु ढुक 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 हुन थाल्छ। अनि हिँड भन्यो भने जानुपर्छ। किन? किनभने चाहिँ उनीहरूलाई चाहिँ कानुनले अथोरिटी दिएको छ। एक्ज्याक्टली विश्वासी हरेक जो येशूलाई विश्वास गरेको व्यक्तिहरूलाई प्रभु येशू मसीहले अधिकार दिनुभएको छ। अहिले पानी परेको छैन, तपाईँले भन्नुहुन्छ पानी पर, पानी पर्छ। तपाईँले भन्नुहुन्छ म घर जानु छ, पानी रोकिजा, रोकिन्छ। हालेलुया। सिलगढीमा यस्तो पानी परिरहेको थियो, मेरो भुँडी कस्तो दुख्दै थियो, मेरो भुँडीमा स्टोन थियो, डक्टरले स्टोन छ भने मलाई मेरै साथीले त्यहीँनिर एउटा क्लिनिकमा लगेर आयो। मलाई कस्तो कहिले हस्टेल पुगेर कहिले त्यहाँ रुममा पुगेर सुतौँ भइरहेको थियो, यति साह्रो दुखिरहेको थियो। पानी परेको छ अनि त्यो टेम्पोभित्र छौँ हामी चाहिँ, पानी त्यो टेम्पोबाट त धारा जस्तो चुन्दैछ। अनि त्यो टेम्पोको ड्राइभरले मलाई अहिलेसम्म झलझल याद छ, त्यो ड्राइभरले भन्दैछ भाइहरू निस्क अब यहाँ म जानुपर्छ भन्दैछ। कहाँ जानु? मैले अधिकार गरेँ, पानीलाई यसरी छोएँ अनि हात उठाएर भने, एलियाको परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, येशूको नाममा यो पानी रोकिजा। तपाईँ विश्वास गर्नुहोला, हुनुहोला, जस्तो आँखा खोले त्यही टाइम पानी रोकियो। हालेलुया, हालेलुया। अनि जस्तो कलेजमा भित्र पसेको पानी भरर आयो, सायद कसैलाई चाहिएको थियो होला। हालेलुया। हामी अधिकारलाई प्रयोग गर्न सिकौँ प्रिय। अनि मेरो स्टोन रहेछ डक्टरले भन्यो। अनि मैले त्यो टाइममा यो अथोरिटी भन्ने कुरालाई चाहिँ साह्रो बुझेको थिएँ। अनि भित्र हाम्रो प्रार्थना कोठा थियो, त्यो प्रार्थना कोठामा दुई तिनजना प्रार्थना गर्ने साथीहरूलाई लगेर, जो चाहिँ अल्छी मान्दैन त्यस्तो प्रार्थना गर्ने साथीहरू मात्रै बटुल्नुहोस्, जसले अल्छी गर्दैन आराधना गर्नु, जो प्रार्थना गर्नु अल्छी मान्दैन, जो सङ्गति जान अल्छी मान्दैन, त्यस्तो साथीहरू बटुल्नुहोस्। अनि प्रार्थना गर्दाखेरि चाहिँ पुरा डाँटे, पुरा डाँटे, अधिकारको रूपमा डाँटे, वचन क्लेम गर्दै डाँटे।
जस्तो हामीले 1 घन्टा जस्तो प्रेयर गऱ्यौँ, जस्तो प्रार्थना आमेन भएर त्यो दैलो चुकुलेन, मलाई सर्ट टोइलेट आयो। अनि म जसो टोइलेट गर्न गएँ, टोइलेटमा दुईटा ढुङ्गा झऱ्यो। आमेन। मैले गवाईको लागि एउटा माचिसको खोलमा पनि राखेँ, धेरै ठाउँमा गवाई पनि भनेँ मैले। अधिकारको रूपमा तपाईँको टाउको बेसी दुख्छ, शिरमा हात राख्नुहोस्, येशूको नाउँमा टाउको दुख्ने निको हुइजा, तपाईँको त्यही समय निको हुन्छ। हालेलुया। एउटा आन्टी थियो, जुन आन्टीको चाहिँ यस्तो ढाड पछाडि क्यान्सर थियो, दुलो त्यो घरिघरि पिप चुन्थ्यो। त्यो आन्टीले जब यो अधिकारको कुरालाई गहिरो रूपमा जान्नु थाल्यो, त्यो आन्टीले कन्टिन्यू कन्टिन्यू त्यो क्यान्सरमा हात राखेर प्रार्थना गर्न थाल्यो। याद छ, एक हप्तामा त्यो क्यान्सर चाहिँ सुकेर नि, यस्तो परमेश्वरको वचन यस्तो शक्तिशाली छ कि त्यो क्यान्सर कस्तो नजाति नै नहुने, डक्टरले कति 11-12 वर्ष दबाई खाएको भए मान्छे, खाँदै गरेको मान्छे, रिभ्यूमा गएको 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 गएको, पैसा रुपियाँ सबै सक्यो। उसले जब त्यो अथोरिटीलाई क्लेम गर्न थाल्यो, परमेश्वरको वचनलाई क्लेम गर्न थाल्यो, हात राखेर प्रार्थना गर्न थाल्यो, त्यो क्यान्सर त अटोमेटिकली यस्तो प्रकारले सुकेर आयो। सुकेर आएपछि त्यो त दुलो पनि बुझ्यो, त्यहाँनिर त केही दागै रहेन। हालेलुया। टोटली निको भए। आमेन। मैले चाहिँ भन्न चाहेको चाहिँ के हो भनेदेखिलाई हामीले अथोरिटीलाई प्रयोग गर्नु। तपाईँ बिचरा व्यक्ति होइन, शैतानलाई चाहिँ बिचरा बनाउने व्यक्ति हो। आमेन, आमेन। हामी चाहिँ बिचरा व्यक्ति होइन है, माया लाग्दो होइन हामी। हामी चाहिँ दया देखाउने व्यक्तिहरू हो। आमेन, हालेलुया। यस्तो आफ्नो हातहरूलाई हेर्नुहोस् एकछिन, यस्तो शक्ति छ, तपाईँ विश्वास गर्नुहोस्। अहिले तपाईँले यो समयमा जहाँनिर तपाईँको दुख्दैछ, जहाँ तपाईँलाई अशान्ति छ, त्यो कुरालाई सम्झेर हात उठाएर तपाईँले प्रार्थना गर्नुभयो भने भरै नै तपाईँले त्यहाँनिर अचम्मको काम देख्नुहुनेछ। हालेलुया। प्रभुले हामीलाई अथोरिटी दिनुभएको छ। शैतानले हामीलाई धेरैवटा कुरा बोल्छ, तँ जाति हुँदैनस्, कहाँ तेरो त यो जाति हुने बिमार होइन नि, दबाई खानै पर्छ भन्छ। शैतानले यसरी भन्छ, तेरो त ट्रिटमेन्ट गर्नै पर्छ, त्यसलाई त हामीलाई रित्ताउनु छ नि त, ब्याङ्क रित्ताउनु छ त्यसलाई, त्यसलाई हाम्रो खोक्रो बनाउनु छ, त्यसलाई गरिबमा ल्याउनु छ, त्यसले हामीलाई गरिबीमा ल्याउनु छ। तपाईँ गरिबी, कति गरिब, कति गरिब हुनुहुन्छ भनेदेखिलाई पनि तपाईँलाई केही पुग्दैन भने पनि त्यो गरिबमा पनि अथोरिटी गर्नुहोस्। ए गरिबी, मेरो जीवनबाट त निस्केर जानेछस्, अब म धनी हुनेछु। हालेलुया, हालेलुया। मलाई सब कुरा पुग्नेछ। आमेन। जब तपाईँले कन्टिन्यू यो कुरालाई गर्नुहुन्छ, जब तपाईँले अथोरिटी युज गर्नु, तपाईँको के चाहिएको छ तपाईँलाई क्लेम गर्नुहोस्, त्यो मेरो हो, त्यो मेरो हो, मेरो हुनेछ, मेरै हो त्यो, प्रभुले मलाई जुटाउनु हुनेछ। कतिलाई नोकरीको आवश्यकता होला, नोकरीलाई भन्नुहोस् हात उठाएर, मेरो हुनेछ। आमेन। अचम्म तरिकाले कहाँबाट घुमेर तपाईँलाई डोमिसल चाहिन्छ नि, के भोलिको दिनमा डोमिसल पनि चाहिँदैन। त्यस्तो प्रकारले प्रभुले यस्तो प्रकारले काम गर्नुहुन्छ कि हाम्रो जीवनमा कहाँबाट न कहाँबाट हामीलाई चाहिएको कुरा प्रभुले जुटाउनै हुन्छ। हालेलुया, प्रेज the Lord. मण्डलीसँग जोडेर बस्नुहोस्।
किनभने मण्डलीको बिचमा परमप्रभुको उपस्थिति हुन्छ। अनि त्यो अथोरिटीलाई बोल्दै जानुहोस्। हालेलुया। प्रभुले अधिकार दिनुभएको छ हामीलाई। शैतानले पुरा खर्च गर्न लगाउँछ, अनि हामी रित्तिँदै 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 रित्तिँदै, टेन्सन हुँदै, टाउको दुख्दै, त्यहाँबाट हामी फ्रस्ट्रेसनमा जान्छौँ, एन्जाइटीमा जान्छौँ, डरको आत्मामा जान्छौँ, भित्रभित्र हामी खोक्रो हुन्छौँ। हुन त सङ्गतिमै हिँडिरहेको हुन्छौँ, कसैलाई जय मसीह भनिरहेको हुन्छौँ, तर हामी भित्र चाहिँ पुरा डरिसकेको हुन्छौँ। टेन्सनले, फिक्रीले हामी लुते भइसकेको हुन्छ। हाम्रो आत्मा लुते भएको हुन्छ। हामी शरीरमा त कमजोरी हुन्छ हुन्छ, हाम्रो आत्मा पनि कमजोरी भएर त्यो कुकुर हुन्छ नि, यस्तो प्रकारले हिँड्छ नि, कमजोरी कुकुर, लुते त्यस्तै भइरहेको हुन्छ। हाम्रो आत्मा त कतिको त त्यस्तो भइरहेको हुन्छ होला। सङ्गतिमा हिँड्नु सक्दैनौँ, प्रार्थना पनि गर्न सक्दैनौँ, बाइबल पनि पढ्न सक्दैनौँ, कसैलाई इन्करेज गर्ने शब्द पनि छैन हामीलाई। आजदेखि उता तपाईँले हात उठाएर भन्नुहोस्, हे मेरो आत्मा, तैँले परमप्रभुको प्रशंसा गर्नेछस्। हालेलुया। सङ्गतिको क्षेत्र कमजोरी छ भने भन्नुहोस् हात उठाएर, प्रभु येशू मसीहको नाउँमा आजदेखि उपरान्त म सङ्गतिमा हिँड्ने व्यक्ति हुनेछु। येशू मसीहको नाउँमा मेरो भित्रको कमजोरी आत्माहरू, दुर्बल आत्माहरू अब बलियो हुनेछ। हालेलुया। प्रभुलाई एकचोटि जोरदार ताली बजाएर महिमा दिउँ। उहाँको उपस्थिति हाम्रो बिचमा खडा छ। के हामी एकछिन आफ्नो स्थानमा खडा हुन सक्छौँ? आज तपाईँ यहाँबाट बोलेर जानुभयो, अधिकारलाई तपाईँले प्रयोग गरेर जानुभयो भनेदेखिलाई तपाईँको जीवनमा प्रभुले अचम्मको काम देखाउँदै लानुहुनेछ। आमेन। अचम्मको काम प्रभुले हामीलाई देखाउँदै लानुहुनेछ। सबैजनाले आफ्नो हातलाई उठाउँ। आफ्नो आँखाहरूलाई हामी एकछिन बन्द गरौँ। के तपाईँलाई लाग्छ म साह्रै कमजोरी छु? तपाईँले बोल्न थाल्नुहोस्, तपाईँको दुर्बलताहरू अब बलियो भएर जानेछ। हेर्नुहोस्, तपाईँ विश्वास गर्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले ठुलो शक्तिलाई खोल्दै हुनुहुन्छ। ओ रिबाराबासेरे, यन्दनराबासिखाराबा, इराबाराबासे, रन्दोनराबासेखी। हालेलुया। हामी मुख खोलेर अथोरिटीलाई, अधिकारलाई प्रयोग गरौँ। येशूको नाउँमा मेरो सबै समस्याहरू हल हुनेछ। मेरो सबै अशान्तिहरू हटेर जानेछ। ओ रिबाङ्गोनाराबासे, रिखाराबाराबासेन्दोनाराबासे। प्रभुले राखिदिनु भएको अधिकारलाई प्रयोग गर्दै भनौँ, त्यो आशिष मेरो लागि हो, शैतानले त्यसलाई चोर्न पाउने छैन। ओ, एक दुईजनाको जीवनको माथिल्लोपट्टि भागमा पवित्र आत्माले यसरी देखाउँदै हुनुहुन्छ। धेरै मान्छेले सरापेको, तुच्छ बोली बोलेकोले, दोस्याको कुराहरूले आज तपाईँको त्यो आत्मिक क्षेत्रको माथि त्यसले ढाकिराखेको छ। अधिकार गर्नुहोस्, हात उठाउनुहोस् अनि भन्नुहोस्, येशूको नाममा येशू मसीहको आशिषलाई खोल्दछु। ओ रे बन्दो नरबसे रे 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 रे। येशूको नाममा मेरो रोग, अब सुन्नुहोस् है, बोल्नुहोस् है। तपाईँ चाहनुहुन्छ कि तपाईँको रोग चाहिँ तपाईँको शरीरमा बसोस्? तब नबोल्नुहोस्। यदि तपाईँ चाहनुहुन्छ तपाईँको शरीरको सम्पूर्ण रोगहरू छुटकारा होस्, तपाईँ बोल्नुहोस्, येशूको नाममा त्यो बिमारलाई, त्यो दुख्नेलाई, त्यो रोगलाई म येशू नासरतको नाममा मेरो शरीरबाट हटिजाने अधिकार गर्दछु। अब सबैले भन्नुहोस् ल, एकछिन आफ्नो शिरमा हात राख्नुहोस्। 1, 2, 3। धेरैलाई तरङ्गै खालको एउटा शरीरमा करेन्ट आएको जस्तो भयो। सुन्नुहोस्, तपाईँ आज निको भएर जाँदै हुनुहुन्छ। फेरि एकचोटि भन्छु, येशूको नाममा मेरो शरीरको रोगहरू, मेरो शरीरको अशान्तिहरू, मेरो शरीरको दुर्बलताहरू येशू ख्रीष्टको नाममा अधिकार गर्दछु। सबैले भनौँ ल, निस्केर जा, निस्केर जा। हालेलुया। होली। उहाँको उपस्थिति यहीँ हुनुहुन्छ। यहाँ कसैले गहिरो रूपमा त्यो कुरालाई भेटाउँदै हुनुहुन्छ। रिबारा बासे रे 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 रे। धेरैजनाको शरीरको रोग निको भइसकेको छ। धेरैजनाको शरीरबाट यस्तो घिनलाग्दो कुराहरू बगेर जाँदैछ। ओ, रिबारा बासे रे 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 रे। रिखारा भन्नुहोस्, मलाई धेरै सताइस्, अब म छुटकारा भएको छु। त दुखाइको, त रोगको, त एन्जाइटीको, त डरको आत्माको, त भर्राउने आत्माको, त भड्काउने आत्माको आज लास्ट डे हो मेरो जीवनमा। अब उपरान्त त देखा पर्ने छैनस्। येशूको नाममा अधिकार गर्छु। म फ्री भएको छु। म स्वतन्त्र भएको छु। ओ यस लर्ड, हालेलुया। प्रभुलाई एकचोटि जोरदार ताली बजाएर महिमा दिउँ। वचनले यसरी भन्छ, जसले विश्वास गर्छ त्यसको निम्ति सबै सम्भव छ। Thank you, Jesus. हो, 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 येशू राजा। एकैछिन समय लिएर पवित्र आत्माले एउटा कुरा देखाउनु भयो र आमाहरूको बिचमा कसैले राखेको कुराहरू छिट्टो बिर्सिहाल्ने। धेरै दिन भयो तपाईँले धेरैवटा कुरा बिर्सिन थाल्नु भएको छ। र आजदेखि उता प्रभुले तपाईँलाई याकूब 1:5 पद अनुसार ज्ञान बुद्धिले भरिदिनुहुनेछ। उहाँले तपाईँलाई सम्झना दिनुहुनेछ। तपाईँले राखेको कुराहरू बिर्सिनुहुने छैन। तपाईँले धेरैवटा कुरा किचनमा धेरैवटा कुरा बिर्सिनु भएको छ। तपाईँले कोठामा धेरैवटा कुरा बिर्सिनु भएको छ। तपाईँले राखेको कुराहरू पनि तपाईँले बिर्सिनु भएको छ। अब पवित्र आत्मा तपाईँलाई सम्झना दिलाइदिनुहुनेछ। येशू राजा।
छोरीको जीवनमा त्यो कुरालाई खोल्दछु। दुष्टले ल्याएर उसको जुन चाहिँ विवेकलाई क्याप्चर गरेको छ, येशूको नाममा त्यो कुरालाई स्वतन्त्र बोल्दछु। हालेलुया।